नमस्कार, युथमाना हाइलाइट्समा स्वागत छ। म श्रेया तिवारी। सुरु गरौँ आज दिनभरका प्रमुख समाचारका हाइलाइट्सहरू। अबको 5 वर्षभित्र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन चाहेको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। काठमाडौँको राष्ट्रिय सभागृहमा आज हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न नामक काङ्ग्रेसको प्रतिज्ञा पत्र विस्तृत सार्वजनिक एवं सवाल जवाफ कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले काङ्ग्रेसले भ्रष्टाचारमा मुछिएका व्यक्तिको नाता र नेता नहेरी सभापति होस् या कुनै पदमा भएका व्यक्तिले भ्रष्टाचार गरेको रहेछ भने उसलाई सार्वजनिक पदमा बस्ने अधिकार नभएको उल्लेख। नेकपा एमाले आगामी 5 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने लक्ष्यसहित सार्वजनिक गर्यो घोषणापत्र। आसन्न निर्वाचनलाई लक्षित गर्दै सार्वजनिक गरेको घोषणापत्रमा समतामूलक द्रुत आर्थिक विकास मार्फत चरम गरिबीको अन्त्य गरी प्रति व्यक्ति आय करिब 3000 अमेरिकी डलर पुर्याउने उल्लेख। सक्रिय चुनावी राजनीतिबाट बाहिरिने नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उद्घोष। बिहिबार रौतहटको गौरमा पत्रकारहरूसँग कुरा गर्दै यो पटकको निर्वाचन नै आफ्नो लागि अन्तिम चुनावी मैदान भएको स्पष्ट पार्दै आगामी दिनमा कुनै पनि निर्वाचनमा उम्मेद्वार नबन्ने आफ्नो दृढ मनस्थिति रहेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी निर्वाचनपछि स्पष्ट बहुमतसहित सुशासनमुखी स्थिर सरकार गठन गर्ने दावी। बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आयोजित परिवर्तन उद्घोष सभामा रास्वपाले आफ्नो बाचापत्र सार्वजनिक गर्दै 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता गर्ने, दलमुक्त राज्य व्यवस्था, मेरिटोक्रेसीमा आधारित नियुक्ति, सरकारी सेवामा लाइन होइन अनलाइन अवधारणा, संविधान तथा संस्थागत सुधारको बहस र प्रभावकारी कार्यान्वयनलाई प्राथमिकतामा राखेको उल्लेख। सर्लाही सदरमुकाम मलङ्गवामा गोली लागेर 15 वर्षीय आकाश शर्मा घाइते। मलङ्गवा 4 स्थित ढाका बोर्डर भन्ने स्थानमा फेला परेको बेवारिसे पेस्तोल खेलाउने क्रममा बालकलाई गोली लागेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सरोज राईद्वारा जानकारी। मतदान हुनुभन्दा 72 घण्टा अगाडि नेपाल भारत सीमानाका पूर्ण रूपमा बन्द हुने। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेल र भारतको अररिया जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेट विनोद दुहानको सहअध्यक्षतामा सम्पन्न उक्त बैठकले निर्वाचनका समयमा सम्भावित सुरक्षा चुनौतीलाई सम्बोधन गर्न संयुक्त सीमा गस्तीलाई सशक्त बनाउनका साथै सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्ने निर्णय। चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा लघुवित्त संस्थाहरूको नाफा उल्लेख्य रूपमा वृद्धि। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिसम्म लघुवित्त संस्थाहरूले गरे 47 करोड 90 लाख रुपैयाँ खुद नाफा आर्जन। टी20 विश्वकपमा वेस्ट इन्डिजको लगातार चौथो जित। बिहिबार सम्पन्न खेलमा वेस्ट इन्डिजले दिएको 166 रनको लक्ष्य पछ्याएको इटलीले 18 ओभरमा 123 रन मात्र बनाएर अल आउट भएपछि खेल 82 रनले पराजित। चीनमा चन्द्र नयाँ वर्षको उल्लासबीच भएको पटाका विस्फोटमा 12 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा 5 जना बालबालिका समेत रहेका चिनिया सञ्चार माध्यममा उल्लेख। र पाकिस्तानको कराँचीको सोल्जर बजार क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 16 जनाको मृत्यु। स्थानीय समय बिहिबार बिहान 3:45 बजे गुल राणा कोलोनीमा ग्यास चुहावटका कारण विस्फोट भएको आपतकालीन सेवाका प्रवक्ता हसन हबिबद्वारा जानकारी।